Hello, hi everyone, good morning everyone, Radhe Radhe. सबैलाई स्वागत छ मेरो भिडियोमा फेरि पनि एकपल्ट। आज म बर्खापछि हल्का बर्खा भयो, मेरो फुलबारी कस्तो भयो हजुरहरूलाई देखाउँछु। पातहरू हेर्नु साइनिङ साइनिङ भएको छ। बर्खाको पानीले छ नि पातहरूलाई एकदम राम्रो बनाउँछ कि। यो चाहिँ मरेछ, यो चाहिँ भित्रपट्टि थोरै भित्रपट्टि छ, यहाँ पानी आउँदैन, त्यो भएर चाहिँ यो मेरो पर्पल हार्ट हो, फुलेको छैन। यो मनी प्लान्ट हो, यो चाहिँ मैले यो भित्रपट्टि छ, बाहिरपट्टि सार्ने भनेर चाहिँ यसलाई मैले जुगाड गर्दैछु, त्यही भएर अलि सुकेको छ, केयर पाएको छैन। मेरो भान्सा चाहिँ सफा भएको छैन अहिले, बिहान काम सबै भ्याइसकेको छु मैले। यो लसुन र प्याजको खोस्टा चाहिँ मैले यसरी जाइम बनाउन युज गर्छु, एउटा बोतलमा राखेर पानीले भरेर यसलाई चाहिँ एकदम टाइट गरेर ग्यास भरिने गरी टाइट गर्नुभयो भने चाहिँ बिरुवाहरूको लागि जाइम बन्छ, एक प्रकारको पौष्टिक तत्त्व बन्ने गर्छ। त्यसको लागि मैले चाहिँ भान्सा सफा गरेको छैन। म चाहिँ खाना खाएर आज मैले दाल भात अनि सोयाबिन र आलुको तरकारी पकाएको थिएँ। पसलमा हतार भएको हुनाले म चाहिँ खाएर निस्किन्छु। अब साँझ भान्साको काम चाहिँ अब त्यही त हो, साँझ आएर गर्छु। मेरो नि छ यहाँ ओठमा एलर्जी भएको के भएको साथीहरू, यस्तो घाउ भएको छ नि, आफै सुनिन्छ आफै बस्छ, सानसानो बिबिराहरू उठिरहेछ। यसलाई चाहिँ औषधि गर्नुपर्छ। अब म तपाईँलाई सिधै पसलमा भेट्छु।
यो त्यो त छैन त फेरि। सकिहाल्यो। अब के त्यही 250 लाने कि 800 कै लाने?
आज मेरो चस्मा भाँचेर बिजोग भयो कि। बिहान चाहिँ नानीलाई स्कुल पठाउँदाखेरि हतार हतारमा अनि सोफामाथि चाहिँ चस्मा राखेको थिएँ, त्यही माथि नै म बसेछु। अनि चस्मा चाहिँ यस्तो हालतले भुट्यो कि दुई टुक्रा भएर। अब यसलाई नबनाए त फेरि मेरो कामै छैन। अनि चाहिँ यो बनाउन हामी चाहिँ चस्मा घर आँखा अस्पताल नै जानुपर्छ। हामी दुवैजना गएको थियौँ, सजिलो हुन्छ छिटो होला भनेर, किनभने 5 बजेपछि बन्द हुने। यो चाहिँ बुद्धपथको बाटो हो। अहिले चाहिँ पिच गरेर जो सुर्खेतमा विकासको गति एकदम तीव्रता लिइरहेको छ। बाटाघाटाहरू प्रायः जसो सबै राम्रो छ। अब अलि थोरै नपुग्ने ठाउँमा चाहिँ भएको होला, नत्र भने सबै ठाउँमा राम्रो छ बाटो। अनि कहीँ बन्दै गरेको छ, बन्ने अवस्थामै छ। यो चाहिँ हामी आँखा अस्पताल आइपुगेको थियौँ। जस खुल्लै थियो, 5 बजीसम्म खुल्ला नै हुन्छ त्यो चस्मा घर। त्यो चस्मा घरमा गएर चाहिँ त्यहाँ गएर पनि बबालै भयो साथीहरू, चस्माको फ्रेम नभेटेर हेर्नु यस्तो हैरान भयो मलाई।
चस्मा पसल आँखा अस्पतालको हामी आइपुगेको छौँ।
अनि बल्ल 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 एउटा फ्रेम मात्रै रहेछ बाँकी।
बनाउनुहुन्छ कि बनाउनु थाहा छैन, गर्नु चाहिँ पर्छ।
चोइस त धेरै भयो, तर चोइस गर्दा के गर्नु, चस्मा नै अब फ्रेम नै थिएन। अनि चोइस त देखाउनु भयो उहाँले, कुनै पनि मिलेन। अनि चोइस त बिना कामको नै भयो, केही कामै भएन चोइसको त। चस्माहरू त उहाँले फ्रेम धेरै देखाउनु भएको थियो। मैले चाहिँ चस्माको फ्रेम मात्रै चेन्ज गरेको, यही ग्लास नै, किनभने पावर चेक गराएको थिएन, यही पावरलाई नै चाहिँ ग्लासमा चेन्ज गरेको। चेन्ज गरेपछि यस्तो देखियो, तर मलाई चाहिँ मन पर्यो। एउटा मात्रै थियो पिस, एउटा मात्रै बचेको, त्यसमै फ्रेम मात्रै चेन्ज गरेको, मलाई चाहिँ राम्रो लाग्यो, मन पर्यो मलाई चाहिँ। यस पछाडि चाहिँ हामी हाम्रो पसलको प्यान नम्बर लिन गएको थियौँ। त्यही बाटोबाट पसलको प्यान नम्बर लिएर हामी पसल फर्क्यौँ। मेरो भिडियोहरू लाइक मन परेमा लाइक सब्सक्राइब गर्नुहोला। अहिलेको लागि यति नै। Bye bye, see you next vlog.